पनि हुन्छ है।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो बारपाक गाउँमा, बारपाक सुलिकोट वार्ड नम्बर 2 स्थित बसोबास गर्नुहुने हाम्रो ठुलो बारपाक गाउँमा चाहिँ एकदमै प्रख्यात लामा गुरु लक्ष्मण गुरुङ, जुन चाहिँ हाम्रो बारपाक केले चिनिने चाहिँ टार लामा, हाम्रो टार बाजेको चाहिँ 88 वर्षको उमेरमा चाहिँ निधन हुनुभएको छ। र गुरु लामा लक्ष्मण गुरुङ टार बाजेको चाहिँ पार्थिव शरीरलाई चाहिँ बौद्ध संस्कार अनुसार चाहिँ हाम्रो अन्त्येष्टिको लागि चाहिँ उता लानको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। बाँकी कुरा यता हाम्रो बौद्ध धर्म अनुसार, बौद्ध संस्कार अनुसार हाम्रो पार्थिव शरीरलाई चाहिँ कसरी चाहिँ अन्त्येष्टि गरिन्छ भनेर आजको भिडियोमा तपाईँहरूलाई म देखाउनेछु। र सम्पूर्ण हाम्रो बारपाकी, देश विदेशमा हुनुहुने सम्पूर्ण बारपाकीहरूलाई पनि यही भिडियो मार्फत हाम्रो एकदमै प्रख्यात, एकदमै मनमा बस्न सफल अनि सबै बारपाकीहरू दुख बिमार पर्दा पनि हाम्रो टार बाजे जुन चाहिँ लक्ष्मण बाजेकोमा चाहिँ गएर चाहिँ आफ्नो दुःखहरू सुनाउने, अनि त्यसपछि झारफुक गर्न जाने, अनि त्यसपछि सबै हुन्छ नि आफ्नो मनमा अशान्ति हुँदा या दुख बिमार पर्दा पनि चाहिँ टार बाजेकोमा जाऊँ भन्ने चाहिँ त्यसरी चलन थियो भन्ने चाहिँ आजबाट चाहिँ हाम्रो बाजेको अन्तिम दिन, अन्तिम बिदाई रहेको छ। यही भिडियो मार्फत तपाईँहरूले पनि बाजेको आत्माको लागि प्रार्थना गरिदिनु होला भन्न चाहन्छु भन्ने चाहिँ अहिले चाहिँ हामी यता उहाँको घरनिर छौँ। बाँकी कुरा तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला है त। र यही र हाम्रो टार बाजे लक्ष्मण गुरुङ, गुरु लामा, लामा गुरुको चाहिँ आत्माको चिर शान्तिको कामना पनि गर्दछु।
ल अहिले चाहिँ हामी हाम्रो टार बाजेको अन्त्येष्टिको लागि चाहिँ उहाँको पार्थिव शरीर चाहिँ हाम्रो जुन चाहिँ सर्वसाधारण हाम्रो बारपाकीहरू जुन बेर्नुहुन्छ नि, त्यहाँ जहिले हामी रेगुलर जो पनि बेर्नुहुन्छ त्यो ठाउँमा त्यो च्यानमा नलगिकन यता माथि अर्कै ठाउँमा चाहिँ लाँदै हुनुहुन्छ। हामीलाई पनि थाहा भएन है कता लाँदै हुनुहुन्छ। अहिले चाहिँ सम्पूर्ण बारपाकीहरू चाहिँ सबैजना आउनु भएको छ अन्तिम बिदाईको लागि। अनि मैले त हामी जुन चाहिँ जहिले हामी जाने चिहान डाँडामा जान्छ होला सोचेको, अहिले चाहिँ यता माथि हुनुहुन्छ। अब उहाँ बारपाकको लामा, ठुलो लामा भएको हिसाबले उहाँलाई चाहिँ अलिकति चोखो ठाउँमा राख्नुपर्ने हुन्छ अरे। सो त्यही भएर चाहिँ हामी माथि हिँड्दैछौँ। हाम्रो बारपाकीहरू देख्न सकिन्छ। हाम्रो थोयर डाँडाको थोरै तल डाँडामा चाहिँ राख्ने कुरा है। यहाँ चाहिँ गर्नुभयो है, यहाँ राख्ने भयो है। उहाँको शरीर ठ्याक्कै बारपाकमा नै देखिने। ल। आदरणीय लामा गुरु लक्ष्मण गुरुङ टार लामा बाजेको जन्म विक्रम सम्वत 1996 साल शनिबारको दिन भई विक्रम सम्वत 2083 साल जेठ 18 गते सोमबार बिहान 10 बजेर 51 मिनेटमा 88 वर्षको उमेरमा देहान्त हुनुभएको छ। उहाँको निधनले हामी तमाम बारपाकीवासी एकदमै दुखी र भावुक भएका छौँ।
तर मान्यता त हेरौँ, विश्वास त गरौँ, आस्था त गरौँ। हम विश्वास आस्था मान्यता चरौँ यालो हम युना तने किरब लमगेम सेरगेम चाहिँ पृथ्वी स्वर्गलोक खोवा चाहिँ अझ रक्षा चाहिँ निम्ति, अझ सुरक्षा चाहिँ निम्ति, शान्ति चाहिँ निम्ति, भलाइ चाहिँ निम्ति, अझ एउटा नै बङ्गना हेर त्यहाँ ये चाहिँ मुरु पुर्खाइ चाहिँ एउटा प्रचलन छिरेको एउटा विश्वास चाहिँ आधारमा, मान्यता चाहिँ आधारमा चाहिँ एउटा प्रचलन छिरेको चाहिँ क्रममा जनता चाहिँ एउटा इच्छा जनता चाहिँ एउटा चाहना माग परिवार चाहिँ एउटा स्वर्गीय चाहिँ बुबा लक्ष्मण गुरुङ तार चाहिँ एउटा इच्छा रहेछ र उहाँको इच्छा, परिवारको इच्छा र सम्पूर्ण चाहिँ बारपाकी जनता चाहिँ इच्छा माग अनुसार एउटा विश्वास चाहिँ आधारमा उहाँको चाहिँ पार्थिव शरीरलाई, मृत शरीरलाई चाहिँ अम्बनुमा विसर्जन चाहिँ लागि, धरतीमा चाहिँ समर्पण चाहिँ लागि चाहिँ अम्बनुमा चाहिँ र गुरु 1996 जन्म अम्ब विद्या ग्रहण उहाँले चाहिँ अम्ब विद्या ग्रहण चाहिँ अम्ब ज्ञान प्राप्त चाहिँ अम्ब बारपाकी जनता चाहिँ हरेक दुःखमा हरेक कष्टमा जनता चाहिँ एउटा रक्षक चित्त भयो, जनता चाहिँ एउटा सहायक चित्त भए चाहिँ लिनुभयो। कतिलाई राम्रो भए पनि होला, कतिलाई भएन पनि होला, तर उहाँले गरेको चाहिँ कर्म सम्पूर्ण।
आज उहाँको पार्थिव शरीरलाई बौद्ध संस्कार अनुसार अन्तिम संस्कार यानि कि अन्त्येष्टिका लागि सम्पूर्ण बारपाकवासीहरू यहाँ उपस्थित भएका छौँ। हाम्रो गाउँमा हाम्रो पुर्खा बाउबाजेको पालादेखि एउटा अटुट आस्था, विश्वास र मान्यता रहिआएको छ। जब बारपाकका ठुला लामा गुरु स्वर्गारोहण हुनुहुन्छ तब बारपाक गाउँको रक्षा, शान्ति, भलाइको लागि उहाँको पार्थिव शरीरलाई गाउँकै एउटा उच्च डाँडामा लगेर उहाँको अन्त्येष्टि गर्ने परम्परा रहेको छ।
कर्म चाहिँ हिसाबले लामा ज्ञान चाहिँ रूपमा एउटा प्रख्यात उदय चाहिँ आफ्नो विद्या ज्ञान चाहिँ प्रयोग चित्त भए जनता चाहिँ हरेक दुःख कष्ट नै बिमार परिदियो ऊ चाहिँ अगाडि सर्नु, जनताले उनीहरू चाहिँ शरण परिदिँदै हुँदै चाहिँ विद्याको माध्यमले जनता चाहिँ कष्ट कल कष्ट दुर्कष्ट चाहिँ बिमार भने चाहिँ हातेको प्रयास कति सफल त सफलै भयो जनकित कति भएन होला तर जहाँसम्म लाग्छ जति अनि उहाँ चाहिँ लामा गुरुको तर्फबाट जति चाहिँ सेवा किन जति सहयोग फलिफाप नै धेरै भयो चाहिँ जनविश्वास भएको नै एउटा चाहिँ को छैन नै एक मिनट चाहिँ किन चाहिँ पाँच त चाहिँ के अरे जनता चाहिँ माझ चाहिँ गुरु चाहिँ।
त्यसैले गाउँको यही गौरवमय परम्परा उहाँ स्वयं टार लामा गुरुको इच्छा, गाउँलेहरूको इच्छा र परिवारको चाहना अनुसार आज हामी सबैजना यस डाँडामा आदरणीय लामा टार लामा गुरुको पार्थिव शरीरलाई अन्तिम संस्कार गर्नका लागि भेला भएका छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी सम्पूर्ण उपस्थित बारपाकी 1 मिनेट मौन धारण गर्दछौँ। उहाँको आत्माले शान्ति मिलोस्।
हो। हट, कस्तो डर लागेर। मेन्ती। अहिले चाहिँ अब यहाँ सातो बोलाउनु पर्छ नि त हामी। अनि त्यही भएर सबैजना बस्नु भएको छ। यहाँ त ल भ्याइ नभ्याइ नै छ मान्छे नै, ठाउँभन्दा मान्छे बेसी भयो। हाम्रो लामा गुरु टार बाजेको चाहिँ बिदाईको लागि आउनु भएको छ है। अहिले चाहिँ फर्किँदै हुनुहुन्छ। कति धेरै हुनुहुन्छ देख्न सकिन्छ हजुरहरूले। हामी चाहिँ यता च्यानमा गइसकेपछि चाहिँ उता पुऱ्याएर फर्किएपछि हामी चाहिँ यता माथि फर्केर फेरि सातो बोलाउने भनिन्छ है हामीले चाहिँ। त्यो चाहिँ यसरी चाहिँ माथि फर्केर चाहिँ जप गरेर हामी चाहिँ उता लामा गुरुजीले जाऊँ भनेपछि चाहिँ जाने है त। अहिले चाहिँ सबैजना माथि फर्केर हेर्नुपर्ने हुन्छ। हामीले सफा गरेर जानुपर्ने हुन्छ है। यसरी चाहिँ चोखो गरेर जानुपर्छ है। सही। सही फर्का लाग्यो। सही। त्यहीँ अड्क्यो।